त्यहाँको अस्ट्रेलियाका सांसदहरूसँग छलफल।
गाइज, आज चाहिँ म कहाँ छु भन्दाखेरि त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हैन। आज म यहाँ चाहिँ किन आइरहेको छु, एउटा कारण नभई त आएको छैन। किन आइरहेको छु भन्दाखेरि आज चाहिँ हाम्रो माननीय ज्ञानेन्द्र शाही 15 दिने अस्ट्रेलिया भ्रमण सिद्ध्याएर चाहिँ सकेर चाहिँ नेपाल फर्किनु भएको छ। समर्थकहरू लगायत म पनि आइपुगेको छु। पत्रकार साथीहरू पनि आउनु भएको छ, उहाँहरूले सोध्नुहुन्छ उहाँको चाहिँ के के जवाफ आउँछ, यसो चाहिँ मिलाएर हेर्नु होला गाइज होइन, एकदमै रमाइलो हुनेवाला छ।
अस्ट्रेलियाको भ्रमण चाहिँ अब अनौपचारिक भ्रमण हो सबभन्दा पहिला त। र अनौपचारिक भ्रमण चाहिँ राम्रो रह्यो। त्यहाँको एनआरएन, त्यहाँका विद्यार्थी साथीहरूसँग हरेक त्यहाँको अस्ट्रेलियाका सांसदहरूसँग छलफल फलदायी रह्यो। र यसले चाहिँ भोलि आउने नेपाल र नेपालीको भविष्यमाथि चाहिँ व्यवसाय गरेको धेरै कुराहरू विषयवस्तु यसले चाहिँ नेपाल र अस्ट्रेलिया बिचको सम्बन्धलाई प्रगाढ गर्नेछ। धन्यवाद।
सर, जुन अब अहिले जुन तपाईँको अब कुराहरू आइरहेका छन्, जुन इङ्ग्लिसको विषयमा होइन तीव्र रूपमा चाहिँ अब कुराकानीहरू आइरहेका छन्, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त पहिला म नेपाली हो। अङ्ग्रेज र अङ्ग्रेजी बोल्नै पर्छ भनेर नेपालको संविधानमा कहीँ लेखेको छैन। हामी नेपाली हो, पहिला नेपाली भाषालाई फर्स्ट प्रायोरिटीमा राख्नुपर्छ। हामीलाई अङ्ग्रेजीहरू, अङ्ग्रेजले उपनिवेश गरेका देशहरूले बोलिने भाषा, विशेष गरेर हामी नेपाली भएको हुनाले हाम्रो भाषा, धर्म, पहिचानलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ। म त अझै भन्छु, हाम्रो देशको प्रधानमन्त्रीले पनि विभिन्न देशमा भ्रमण गर्दाखेरि नेपाली भाषामा सम्बोधन गर्नुपर्छ। यसले के गर्छ भने नेपालको पहिचानलाई चिनाउँछ, यसले हाम्रो राष्ट्रियता झल्काउँछ, यसले भोलि आउने नेपाली पुस्ताहरूलाई भोलि हाम्रो भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्छ। नेपाल देश भनेको सिर्फ भूगोल मात्र होइन, त्यसको भाषा हो, धर्म हो, संस्कृति हो, परम्परा हो। त्यो परम्परालाई हामीले जगेर्ना राख्नुपर्छ। हामी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले हाम्रो देशको भाषा चाहिँ अन्तर्राष्ट्रिय जगतमा चिनाउनुपर्छ। जस्तै अङ्ग्रेजहरूले आफ्नो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाएका छन्, आज चिनियाहरूले आफ्नो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाइरहेका छन्। स्वयं दक्षिण भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो हिन्दी भाषालाई संसारभरि चिनाइराख्नु भएको छ भने हामीले हाम्रो नेपाली भाषालाई किन नचिनाउने? अहिले पनि म अस्ट्रेलिया भ्रमण गर्दा अस्ट्रेलिया भन्ने देशभन्दा नेपाल भन्ने देश पहिला बनेको। जब नेपाल भन्ने देश बनेको थियो त्यतिखेर अस्ट्रेलिया भन्ने देश पनि थियो। त्यहाँभन्दा अगाडि हामी हौँ र अङ्ग्रेजभन्दा पनि हाम्रो पूर्वीय सभ्यता अगाडि हो। र आज पनि अङ्ग्रेजहरू, पश्चिमाहरू तपाईँको जङ्गलमा कन्दमूल खाँदै गर्दाखेरि हाम्रो यो पूर्वीय सभ्यतामा तक्षशिला जस्ता विश्वविद्यालयहरू भएको ठाउँ हो। त्यो भए हुनाले हामीले आफ्नो भाषा, वेशभूषा, धर्म बिर्सिनु हुँदैन। मलाई बरु राईको भाषा, लिम्बूको भाषा, खस भाषा, गुरुङ भाषा होइन, अनि हाम्रो भोजपुरी, मैथिली, नेवारहरूको भाषा, नेवार भाषा, त्यो भाषा आएन भनेपछि म चाहिँ आफूलाई के लाग्छ भने ओहो मैले सिक्नुपर्छ भन्ने लाग्छ, किनकि नेपालको भाषा हो। अब अङ्ग्रेजी आएन, अङ्ग्रेजी तपाईँको भाषा अन्तर्राष्ट्रिय जगतमा बोलिनुपर्छ भनेर त्यो नेपालको संविधानमा कहीँ लेखेको छ?
भनेपछि तपाईँलाई अङ्ग्रेजी भाषा बोल्न आउँथ्यो तर त्यहाँ बोल्नु भएन, यो बुझ्यौँ हामीले।
कुनै आवश्यकता छैन। मलाई अङ्ग्रेजी भाषा नआउने भइदिए म अन्तर्राष्ट्रिय जगतमा तपाईँ गएर कुरा गर्न सक्दैन होइन। तर भाषा भन्ने कुरा फर्मल बोल्दाखेरि चाहिँ नेपालको भाषा प्रयोग गर्नुपर्छ। म त अझ भन्छु, राष्ट्रपतिले, प्रधानमन्त्रीज्यूले यो गर्नु होला।
तपाईँको
कहिलेकाहीँ भाषा महेन्द्र सरकारबाट सिक्नुपर्छ हामी। महेन्द्र सरकार बेलायत भ्रमणमा जाँदाखेरि उहाँले नेपाली भाषामा सम्बोधन गर्नुभएको थियो बेलायतको राजपरिवार। त्यो हैसियत हामीले राख्नुपर्छ। हिजो जङ्गबहादुर राणा पनि विदेश भ्रमण जाँदाखेरि नेपालीमा सम्बोधन गर्नुभएको। यो हामीले इतिहास राख्नुपर्छ। आज हेर्नुहोस् न, चिनका राष्ट्रपति विदेश भ्रमण जाँदाखेरि आफ्नो भाषा बोल्नुहुन्छ, रसियाका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ, स्वयं हाम्रो कोरियाका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ, जापानका राजाले, जापानका राष्ट्रपतिले आफ्नो भाषा बोल्नुहुन्छ। अनि हामी नेपाली चाहिँ छुट्टै इङ्ग्लिस नबोली नहुनेछ। यसले हाम्रो भाषा, धर्म, म एकजना व्यक्ति भइदिएको भइदिया भए मैले जुन भाषा पनि बोल्दाखेरि केही फरक पर्दैन थियो। म सार्वजनिक व्यक्ति धारणा गरेको नेपालको निर्वाचित सांसद हुँ। विशेष गरेर म जुम्ली हुँ। म खस सभ्यताको ठाउँबाट म प्रतिनिधित्व गर्छु। जुन नेपाली भाषा आज संसारभरि प्रख्यात छ, त्यो जुम्लाको सिजाबाट आएको भाषा हो। र यो भाषालाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन पाउँदा म बहुत अत्यन्त खुसी छु। र सम्पूर्ण नेपालीले यसलाई अपमान होइन, सम्मान ठान्नुपर्छ।
धन्यवाद।
अब माननीय
दैनिकी चाहिँ कस्तो रह्यो तपाईँको अस्ट्रेलिया बसाइमा रहँदै गर्दा?
तपाईँको नेपालको संसदमा हुनुहुन्छ, तपाईँ माननीय सांसद हुनुहुन्छ। अस्ट्रेलियाको संसदमा पुग्दाखेरि नेपाल र अस्ट्रेलियाको संसदको डिफ्रेन्स के पाउनुभयो, फरक के पाउनुभयो?
होइन, अस्ट्रेलियाको इतिहासमा राजा वीरेन्द्र पछाडि पहिलोपटक कुनै व्यक्तिलाई अथवा कुनै सांसदलाई अस्ट्रेलियाले गरेको यो सम्मान हो। यसका लागि म सम्पूर्ण नेपालीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु र अस्ट्रेलियामा भएका नेपाली र ती सांसदहरूलाई पनि मैले नेपाल भ्रमणको निम्ता पनि गरेको छु र सभामुख पनि हुनुहुन्थ्यो, प्रतिपक्षी दलको नेता पनि हुनुहुन्थ्यो र हामीले केही सांसदसँग फेरि अनौपचारिक भेटघाट पनि गऱ्यौँ। र अस्ट्रेलिया र नेपालमा अब हेर्नुहोस् न, अहिले अस्ट्रेलियामा कतिसम्म एउटा सिस्टम छ, कति राम्रो छ। अहिलेको त्यहाँको प्रधानमन्त्री हुन लागेको एकजना मान्छेले आफ्नो बोयफ्रेन्डको निर्वाचन क्षेत्रमा सोचेभन्दा बढी बजेट हालेका कारणले गर्दा उहाँलाई अहिले केस चलेको छ र उहाँ प्रधानमन्त्री हुनबाट अयोग्य ठहर भएको छ। र एउटा अर्को घटना भन्छु म, एउटा वाइनको गिफ्ट मात्रै इलिगल रूपमा लगेको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने देश छ। त्यहाँ त्यति अनुशासित छ। हामी कहाँ चाहिँ हत्याको, हिंसाको, जघन्य अपराधको मुद्दासम्म तपाईँको अदालतमा दर्ता हुँदासम्म पनि प्रधानमन्त्री पदबाट राजीनामा दिनुहुन्न र तपाईँले पदबाट राजीनामा दिनुहुन्छ भनेर हामीले कुरा उठाउँदै गर्दाखेरि के भन्छन् भने ओहो अराजक भयो, त्यही भए हुनाले देश अयोग्य भयो। सिस्टम भनेको के हो, कानुन भनेको के हो, नीति भनेको के हो, अस्ट्रेलियाबाट नेपालले सिक्नुपर्छ।
हजुर, तपाईँले त्यहाँ जिम्मेवार मान्छेहरूसँग पनि भेट्नुभयो, के के कुराकानी भयो, के के विषयमा छलफलहरू भयो?
मुख्य विषयवस्तु चाहिँ हाम्रो चाहिँ यहाँबाट जति पनि यहाँबाट डिनर पार्टी बेलुका पार्टी हाम्रो राजदूतले पनि गर्नुभएको थियो, त्यहाँ पनि म सहभागी भएँ र हाम्रो नेपाली राजदूतले र अस्ट्रेलियाका केही सांसदहरूसँग, केही डिप्लोमेटिकसँग भेटघाटमा मैले चाहिँ भनेको कुरा चाहिँ के हो भने हामीले यति धेरै विद्यार्थी अस्ट्रेलिया पठाउँछौँ, तर त्यहाँ विद्यार्थी पठाइसकेपछि हामीले अरबौँ रुपियाँ वार्षिक रूपमा विद्यार्थीका नाममा हामीले अस्ट्रेलियाले नेपाललाई दिन्छ, तर नेपालले चाहिँ पैसा के पायो, नेपालले चाहिँ के पायो, हामी नेपालीले चाहिँ कति पैसा ल्यायौँ? मैले अस्ट्रेलियाका सञ्चार जगतमा पनि यो कुरा भनेको र मैले त्यहाँ त्यतिखेर त्यो कुरा पनि राखेको छु। र अब जस्तो नेपालबाट हुने कफीहरू, अन्य सामानहरू अस्ट्रेलियालाई किन्नु पर्यो, जस्तो अहिले भारतबाट चामल किन्दो रहेछ अनि नेपालबाट कफी, चिया जस्ता चिजहरू चाहिँ नेपालबाट किन्न पर्यो। त्यसका लागि हामीले वातावरण सहज बनाउन पर्यो। र अर्को चाहिँ अस्ट्रेलियामा जुन पढाइ हुने शिक्षा छ त्यो शिक्षाको आधा अंश चाहिँ नेपालमा पढाइ गर्नु, त्यसका लागि केही व्यवसायीहरूसँग, केही त्यहाँका निकायहरूसँग मैले छलफल गरेँ। र यसले गर्दाखेरि हाम्रो अहिले दैनिक तपाईँको बीसौँ अर्ब रुपियाँ जो बाहिर अस्ट्रेलिया गएको छ त्यो पैसा कम जान्छ। हाम्रो पैसा बाहिर कम जानु भनेको देश विकासको बाटोमा अर्को मार्ग हो। र अर्को कुरा चाहिँ सिस्टम हामीले सिक्न आवश्यक छ। यहाँ धेरैले भन्ने गर्छन् संसदमा हामी मिनिस्कर्ट लगाएर जानुपर्छ भन्छन्, तर अस्ट्रेलियाका सांसदहरू मैले कहीँ कतै देखेँ कति फर्मल, कति क्याजुअल, आफ्नो ड्रेसप्रति, आफ्नो भाषाप्रति, आफ्नो धर्मप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो इतिहासप्रति उनीहरूले गर्व गर्छ। आज पनि अस्ट्रेलिया भन्ने देशमा अस्ट्रेलिया होइन बेलायतको राजालाई राजा मानिरहेका छन्। आज पनि अस्ट्रेलियाको होइन बेलायतको राजा चार्ल्सलाई राजा मानिरहेका छन्। एलिजाबेथको क्विनको सिक्का आज पनि चल्छ अस्ट्रेलियामा भने हामी चाहिँ आफ्नो देशमा आफ्नो धर्म संस्कारको बिर्सेर विदेशीको दासत्व स्वीकारेका छौँ। आज पनि भन्छ नि अङ्ग्रेज त गए त अङ्ग्रेजका दास चाहिँ अझै पनि यो देशमा रहेका छन्।
माने विशेष गरी अस्ट्रेलियामा बस्ने एनआरएनसँग हजुरले अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, छलफल गर्नुभयो होइन? हजुरले योभन्दा अगाडि पनि नेपालमा छँदाखेरि एनआरएनहरूको लगानी नेपाल भित्र्याउने भनेर हजुरले पहल चाल्नु भएको के के कुराहरू भयो एनआरएनसँग अन्तर्क्रिया गर्दा?
होइन, एउटा अचम्मको कुरा छ, तपाईँहरूलाई सुन्दाखेरि नै अचम्म लाग्ला। नेपाल भन्ने देश तपाईँ हामीले टेलिभिजनमा कराएर बनेको देश हो। यो देश हामीले कहीँ कुनै मञ्चमा उभिएर भाषण गरेर बनेको देश होइन। तपाईँ हामीका सबैका पुर्खाहरूले हिजो रगतसँग होली खेलेर आफ्नो ज्यानको आहुति दिएर बलिदान दिएर बनाइएको देश र हाम्रा सीमाका रेखाहरू कोरिएका हुन्। तर विडम्बनाका साथ भन्नुपर्छ, हिजो यो नेपाल बनाउन जसका सन्तानहरूले हिजो तपाईँको नेपाल बनाउनका लागि कन्ट्रिब्युसन गर्नुभयो, यानि कि योगदान गर्नुभयो, तर आज उहाँहरूका सन्तान चाहिँ विदेशी नागरिक बन्नुभएको छ। एनआरएन बन्नुभएको छ, फेरि नेपाली नागरिकता नै दिँदैन, विदेशी नै बन्नु पर्यो सदाका लागि। उहाँहरूले नेपालमा लगानी गर्छु भन्दाखेरि पनि त नेपाल नआइज, लगानी नगर भनेर सरकारले रोकिरहेको छ। तर जसका सन्तानहरू, जसका पुर्खाहरूले हिजो नेपाल भन्ने देश बनाएका होइनन्, जसका पुर्खाहरूले हिजो नेपाल भन्ने देश बनाउँदै गर्दा नेपालकै विरुद्धमा हतियार उठाएर युद्ध गरेका हुन्, अङ्ग्रेजको साथमा लागेर, तिब्बतको साथमा लागेर, अझ त्यति मात्र होइन मुगलहरूको साथमा लागेर नेपालका विरुद्धमा हतियार उठाएका सन्तानहरू चाहिँ आज नेपालका नागरिक बन्नुभयो जन्मसिद्धका आधारमा। यसले के गर्छ भने वास्तविक नेपाली नागरिकहरू विदेश गएर एनआरएन बनेर उनीहरू चाहिँ फेरि कहिले पनि नेपाली बन्न नपाउने, अनि जो हिजो नेपाली होइन, जसका पुर्खाले हिजो नेपाल भन्ने देश बनाउन कहीँ कतै योगदान गरेका छन्, उनीहरू नेपाल भन्ने देश भत्काउनका लागि योगदान गरेका छन्, तिनका सन्तानले चाहिँ नेपालको नागरिकता हुन्। र एक हिसाबले भन्ने हो भने नेपालीलाई लखेट्ने, विदेशीलाई नेपालको नागरिकता दिने परम्पराले चाहिँ यो देश कहीँ पनि अगाडि बढ्दैन, यसलाई रोक्नुपर्छ।
माननीयज्यू, तपाईँ भर्खरै मात्र नेपाल अवतरण गर्नुभयो, नेपालको राजनीतिक घटनाक्रमको बारेमा त जानकार नै हुनुहुन्छ होला। पछिल्लो समय तपाईँ अस्ट्रेलिया गइसकेपछि सरकारले अहिले जलहरी प्रकरणमा अनुसन्धान अगाडि बढायो, त्यसै गरी ललिता निवास प्रकरणको पनि फाइलहरू खुल्ने क्रम जारी छ। तपाईँले भन्ने गर्नुहुन्थ्यो हामी भ्रष्टाचारका फाइलहरू खोलौँ सबै, त्यही एजेन्डामा आयो अहिलेको सरकार। अब यो अवस्थामा सरकार ढाल्ने खेलहरू पनि भइरहेका छन्, के भन्न चाहनुहुन्छ? सरकारलाई समर्थन छ कि छैन तपाईँको?
सरकारले यो काम गरेकोमा सरकारलाई धन्यवाद, तर सरकारले चाहिँ ललिता निवास प्रकरण काण्डका मुख्य दोषीको पूर्व प्रधानमन्त्रीहरू चाहिँ कहाँ हुनुहुन्छ? पूर्व प्रधानमन्त्रीज्यूहरूको नाम आएको छ, उहाँ अहिले सत्ताको साझेदार पनि हुनुहुन्छ, उहाँहरूलाई पक्राउ गर्नु होइन भने नाटक गर्नु भयो। उहाँले सरकारले गरेको यो कामको हामी पूर्ण समर्थनमा छौँ, तर ललिता निवास प्रकरणका मुख्य मान्छेहरू त पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू हुन्, तिनीहरूलाई त कहीँ कतै टच गरेर देखिँदैन। म अहिले पनि सरकारलाई भन्छु, यदि साँच्चै तपाईँ होइन भने हल्ला चलेको छ, आफ्नो पैसाको सेटलमेन्ट गर्नलाई अर्कालाई ब्लेमिङ गर्यो भन्ने, त्यसो नगरौँ, यो साँच्चै सन्दर्भिक हुनसक्छ फेरि। त्यो भए हुनाले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू यो ललिता निवास प्रकरणमा त सिआइबीको रिपोर्टले प्रष्टै देखाएको छ त। यहाँ अहिलेको सिआइबीको रिपोर्ट होइन, यहाँभन्दा अगाडिकै सिआइबीको रिपोर्टले प्रष्टै देखाएको छ त। पूर्व प्रधानमन्त्रीहरूको यसमा संलग्नता छ, पूर्व मन्त्रीहरूको यसमा संलग्नता छ भनेको छ। तर आज ती पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू जो मुख्य दोषी हुन् उनीहरू चाहिँ बाहिर छन्। जो तपाईँको तल काम गर्ने कामदारहरू हुन् उनीहरूलाई चाहिँ पक्राउ गरे जस्तो गर्नु।
माओवादीले एकीकृत समाजवादीसँग बार्गेनिङ गर्यो भन्ने हल्ला पनि चलिरहेको।
होइन, मलाई अरू कुरा थाहा छैन, ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री पक्राउ गर्नु र तत्काल पक्राउ गर्नु।
अरू जलहरी प्रकरणमा के छ तपाईँको टिप्पणी?
जलहरीमा चाहिँ अब ल्याएर तौल ताल गरे के सबै गरे होइन। अब पशुपति जस्तो चिजमा पनि हामी त विडम्बना भन्छौँ बिचरा, पशुपति जस्तो एउटा तपाईँको चिजमा अब जलहरीको पनि पूर्व तपाईँको फेरि गर्नुपर्ने अवस्था आयो। यो हामी सबै नेपालीका लागि दुःखको विषयवस्तु हो, किनभने पशुपतिनाथ भनेको धार्मिक क्षेत्र हो। अब नामको विषयमा भन्ने हो भने यसरी धर्मका कुरामा चाहिँ नाम नलैदिए राम्रो हुन्थ्यो। अब कतै मूर्ति बनाउँदाखेरिको अलग पार्ट हो, अब मन्दिरमा चढाउने कुरा त्यो पनि राज्यकोषको पैसा हो, यसले चाहिँ दुरुपयोग गर्नु हुँदैन।
पनि उहाँको चाहिँ सबै चाहिँ कुराहरू चाहिँ हामीले सिद्ध्याएर मैले चाहिँ अब केही चाहिँ रेकर्ड गर्न पाएँ होइन, पत्रकार साथीहरूले चाहिँ सोधेको कुराहरू। र म चाहिँ अहिले लाग्ने क्रममा छु गाइज। उहाँ पनि गाडी चढेर गइसक्नुभयो, म पनि यहाँबाट चाहिँ अब मेरो बाइक सर्ट लिएर चाहिँ निस्किनेवाला छु गाइज।